व्यक्तिको विरुद्ध लाग्छ त्यसको हालत, त्यो व्यक्तिको हालत कस्तो होला, उसको मनस्थितिमा के गुन्जिरहन्छ होला, उसले के सोच्छ होला भन्ने उदाहरण हामीले रवि लामिछानेलाईबाट लिन सक्छौँ। रवि लामिछाने यस्तो आतंकमा फसेका छन् जसले राज्यले उनलाई यति दमन गरिरहेको छ, उनलाई चाहिँ अब राज्य लागिरहेको छ र राज्य सँगसँगै न्यायाधीशहरू र अदालतहरू पनि लागिरहेका छन्। जबसम्म पार्टी कार्यालयको कोठाबाट न्यायाधीश नियुक्ति हुने प्रथा चल्छ तबसम्म कसैले पनि न्याय पाउँदैन भनेर एकचोटि रवि लामिछानेले भनेका थिए। त्यो मलाई झलझली याद आउँछ र अहिले त्यसैमा चाहिँ रवि लामिछाने परेका छन्। र अर्को राजावादी साथीहरू रवि लामिछानेलाई चाहिँ थुन्दै गर्दाखेरि चाहिँ सबैले होइन तर धेरैले सहकारी ठगलाई छोड्न हुँदैन, उसलाई चाहिँ कोच्नै पर्छ, यसले यो सहकारी ठगै हो, यो चोर हो, सबभन्दा फटा यही हो भनेर चाहिँ लेखेको बोलेको चाहिँ मैले सुन्दै आएको थिएँ। तर तपाईहरूमा जबसम्म पर्दैन नि, अहिले रविन्द्र मिश्रको हालत हेर्नुहोस् त, राज्यले उनीमाथि कति दमन गरिरहेको छ, 7-8 चोटि उनलाई अहिले म्याद थपिरहेको छ, तर बोल्ने कोही पनि छैन क्या, उनको आवाज उठाउने कोही पनि छैन। किनकि जबसम्म आफूलाई पर्दैन तबसम्म नबोल्ने भन्ने यो विचारले चाहिँ आज राज्यले फरक विचार राख्ने व्यक्तिहरू र धेरै आफूलाई हानि पुर्याउने व्यक्तिहरूलाई राज्यले दमन गर्दैछ। सोच्नु परेन, राज्यले रवि लामिछानेलाई पनि दमन गरिरहेको छ र रविन्द्र मिश्रलाई पनि दमन गरिरहेको छ, दुर्गा प्रसाईलाई पनि दमन गरिरहेको छ। तर आज राजावादी साथीहरूले यति ठुलो स्वरले बोल्नुपर्ने थियो तर चुपचाप छन्, राज्यसँग डराइरहेका छन्। एउटा उखान तपाईँलाई सुनाउँछु, काग र सुगा। कागले सोध्यो सुगालाई, किन पिंजडामा साथी तिमी भन्दाखेरि म बोल्न जान्छु त्यही भएर म पिंजडामा छु। त्यस्तै यो सरकारले रवैया देखाउँछ, बोल्नेहरूलाई हाल्ने। तपाईँहरू त्यस्तै डरमा पर्नुभयो भने तपाईँको पालो आउँदाखेरि कोही पनि बोल्नेवाला छैनन्, तपाईँको लागि आवाज कोही उठाउनेवाला छैनन्। यो राज्यको दमन, जसले राज्यले यो आफ्नो एमाले काङ्ग्रेसलाई चाहिँ कानुनै नलाग्ने, अरूलाई चाहिँ कानुन फटाफट लाग्ने र रवि लामिछाने र रविन्द्र मिश्रहरू जस्तालाई कोच्ने, दुर्गा प्रसाईहरूको जस्तो आवाजलाई दबाउन खोज्ने यो जस्तो प्रविधि देखिएको छ, यसको विरुद्ध बोल्नु पर्दैन कि अब शान्त भयो? दुर्गा प्रसाईले जब आह्वान गर्थे त्यतिखेर त आन्दोलन लाखौँको 10 लाख मान्छे आए भनेर उड्ने राजावादी नै होइन। आज कहाँ छन् दुर्गा प्रसाईहरू, रविन्द्र मिश्रहरू? मैले त कतै सुन्दैन त आवाज। त्यही भएर मलाई परेको छैन भनेर चाहिँ चुप्प लाग्ने यो प्रविधि, यो नीति छ नि त, नियत, यसले तपाईँलाई पनि एक दिन पिंजडाभित्र हाल्नेछ भन्न चाहन्छु। हस्त नमस्ते। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, मन पर्यो भनेपछि चाहिँ भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।